स्वागत छ तपाईँहरू सबैलाई, नमस्ते। मेरो भिडियोमा आज चाहिँ हामी खाने पानीको जनश्रमदान गर्दैछौँ। यो चाहिँ दिप्रुको सिरानमा रहेको छ। यहाँ चाहिँ ट्याङ्की श्रृङ्खलाबाट आएको यो चाहिँ ट्याङ्की हो। यहाँबाट चाहिँ हाम्रो दिप्रू 5-6 लाने बाटोमा चाहिँ के अरे लाने पानीको पाइप चाहिँ हामी खन्दैछौँ है त। यहाँ नवराज दाजु सर्वधान भाइको माथि बारी सिरानबाट खन्दैछौँ है त। हामी चाहिँ सुरु गऱ्यौँ हामीले। अब यति खन्ने कार्यक्रम भइसक्यो है। पाइप रहेछ यहाँ चाहिँ भित्ता छाडेर त्यहीँ पनि भित्ता छाड्नुपर्ने छ फेरि।
त्यो चलाउँदैको त छैन होला त उँभो त, कि चलाउँदैछ?
के कुटेको काम छ यहाँ पछाडि? यहाँ यस्तोमा कुटेकै मात्रै काम हो।
ल है, खाने पानी खानु पर्यो है, अब पिउने पानी लानु पर्यो हामीले होइन। पानीको अभाव टार्नको लागि आज पानीको श्रमदानमा छौँ हामी। तल रातो लाउने हाम्रो गिरिठुली फुपू, उद्धो हाम्रो नन्द बहादुर देदे, राजेश भाइ, यता डाकमाया निनी, यता जयन्ती तामाङ, यता हुनुहुन्छ हाम्रो पुसै लाखबहादुर राई, हाम्रो जीवन काका मस्तसँग झ्याम्फल हान्दै हुनुहुन्छ। अनि हाम्रो मितबा
यो छ्याडेको हो।
मान्छे डुब्ने पो खनेछ त है मितबा, कम्बर कम्बर आउनेछ है।
यो त मान्छे डुब्ने।
धुलो छाड्दै हाम्रो यस्तो छ। यहाँदेखि फेरि बाहिर यस्तो भित्रभित्र छाडेर माथि कुना यसरी नै छानेको छौँ हामीले। माथितिर पनि त्यता पनि त्यसरी नै छाड्दै धेरै माथि ट्याङ्की चाहिँ अघि देखाएको मैले, माथि धेरै तल आइसक्यौँ है हामी।
तपाईँको झोलामा छ भन्दै हुनुहुन्छ त।
हेलो जयन्ती,
जानु जानु जानु।
हेलो राजेश भाइ।
यो काट्नु यो।
यो मडिलोको फेदलाई नि काटेर लानुपर्ने अवस्था आयो।
छिराउँदै छिराउँदै ल्याउनु पऱ्यो कि कहाँनिर कि कहाँसम्म पुग्छ कहिले होइन त, त्यही गर्नु पऱ्यो नि।
श्रमदान ठिकै भइरहेछ नि है दिदी?
गजब भएको छ नि,
को को हुनुहुन्छ अगाडि चाहिँ?
धेर जान्छ है बसन्त, जरालै सट्टी भएन यो चाहिँ त।
युवा ज्योति स्कुल गाउँ चाहिँ रितिँदैछ। हाम्रो नवराज दाईको घर है यो, सर्वधान भाइको सुँगुर पाल्नु भएको रहेछ देमाले, देमाले तिनवटा। यहाँ चाहिँ बुचो रहेछ गतिले, केरा पसाइरहेछ। तारेभिरको अवस्था यस्तो छ। खरले छाएको सुँगुर खोर, परम्परागत सुँगुर खोर। यता अलैँची बारी। गाह्रो छ है खाने पानी खानु। हाम्रो काकाले ड्याङ्की ड्याङ्गी ढुङ्गा फोर्दै।
बाहिर बाहिर लगाऊ भने।
अब हामी चाहिँ लास्टमा यहाँ समाप्त गर्दै अन्तिम अन्तिम चरणमा चाहिँ सबैले छोडेको चाहिँ ड्याङ ड्याङ भत्काउँदै हुनुहुन्छ हाम्रो काकाले। हाम्रो मितबा हुनुहुन्छ, यता हेर्नु मितबा, ठिक छ नि खाना होइन?
हजुर ठिक छ।
अनि घाम धुप्न लाग्यो अरे समितिको मान्छेहरू कता होइन?
घाम धुप्नु लाग्यो। उपभोक्ता समितिहरू खै टाढो टाढो पऱ्यो, अहिले भएन, अलिक नजिक नजिक बोलाउने बेला भयो।
ए खाजा खाने कार्यक्रम सुरु भयो है हाम्रो श्रमदानको।
अर्को आउँछ यहाँ। एउटा डिउ यता आउनु पर्यो चारजनालाई होइन।
अब भन्दा त खालि दिँदै हिजो गरेको सबै निकालेर मरेछ। फेसबुकमा हालेर
गनेर ल्याएको छ ठिक छ।
ल मिठो रहेछ है।
डबल खाने भयो हुँदाखेरि
रमपम चाउचाउ र डाइजेस्टिभ बिस्कुट चाहिँ एकदमै मिठो छ। हामी चाहिँ काम गर्दा यहाँ धसे मसे भएर अलिक खाजा खाँदैछौँ। अब अगायो है मित्दा, अघि प्रतिनिधि सोध्दै हुनुहुन्थ्यो अब उपभोक्ता समिति, उपभोक्ता समितिहरूले अब होइन पाए है मजाले चाउचाउ बिस्कुट दियो, अर्को के अरे स्प्राइट, अनि अर्को कोका कोला पनि छ। बिस्तारै खानु है, नहाँसिदिउँ न बुढा मान्छेलाई।
काम भन्ने गरेको देखेकै छैन मैले चाहिँ हेर्दा त बसि नै रहेको छ जति।
के क्यामेरा छिमा, छिमा के क्यामेरा भन्नुभएको?
तर यहाँ खुट्टाले बिजोग भएर यहाँ काम लाग्दा बारी बारी जानु आँटेको छु।
Like comment share and subscribe गर्नु होला भन्नु न, त्यति पनि भनिहाल्नु न।
लाइक कमेन्ट
सेयर अनि सब्सक्राइब
धेरै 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 के भन्नु।
मैले जुन तानी तानी गरिदिएको छु है तपाईँको,
यो त आफैलाई
के भन्नुपर्ने र जयन्ती हुनु
सबैजनाले like comment share and subscribe गर्नु होला, धेरै माया गर्नु होला बसन्त राई च्यानललाई। धन्यवाद, यति नै भन्न चाहे।
ल धन्यवाद बहिनीलाई।
सबै टप नै
त्यो त अब त्यही भन्छ भन्नु चाहिँ र पनि
हामी चाहिँ युवा ज्योति स्कुलको अलिकति मासतिर आइपुगेको छौँ है। यहाँ हाम्रो
ए कति खान्छौ तर तिमीलाई किन दिनु उताको मान्छेलाई?
यहीँकोले खाने हो अब, नाइटो चुच्चो भइन्जेल।
घरमा खाने चार चारजनाको भागको।
उसले काट्ने भन्छ अरे दामकोमा, दामकोमा काट्ने
दिनु।
बाहुनहरू तुर्यो एउटा खसीलाई अब बाक्सलासम्म
ल फेरि हामी खाजा खाएर चाहिँ अब लास्ट चरणमा हामी लाग्यो है त। अब हाम्रो श्रमदान
हो त्यो कोदालो त मेरो, मलाई चाहिन्छ नि यता दिनु न। अनि
यता चाहिँ चाहिन्छ त्यस्तो।
यो चाहिँ के हो?
अगाडि होइन, यो देउरास
यो त मेरो, त्यो पनि भाँचिरहेको छ के को बिचमा।
यो चाहिँ मैले भेटेको कोदालो कहाँबाट भेट्यो? भेटेको नि त्यहाँ राखेको तेरिका।
अचानक त ढुङ्गा हुन्छ माइली नगर।
सुरु भयो है फेरि हाम्रो मित बा झम्फल हान्दै हुनुहुन्छ। मौसमले चाहिँ साथ दियो आज है काका। एकदमै यहाँ चाहिँ ठुलो ढुङ्गा रहेछ, यसलाई नझिकी नछोड्ने भन्नुहुन्छ हाम्रो जीवन काका।
यसलाई नझिकी बाटो नि बन्दैन।
यो त धुनुपर्छ नि।
ल निक्लिगयो है, अब थोरै बाँकी छ। हाम्रो भाइरल मेमेले यहाँनिर निकाल्दै हुनुहुन्छ है ढुङ्गा ठुलो।
पल्टाएको पनि अब यो के हो?
हल्नु थालिहाल्छ त।
निक्लिँदा निक्लिँदैन छ साँच्चैकै है काका, पहिरो चाहिँ जान्छ कि भन्ने भयो त।
निस्किसक्यो।
पानी खानु
पानी चाहिँ खानु पर्यो। हाम्रो मेमे ढुङ्गाको चाहिँ किङ नै हुनुहुँदो रहेछ, मजाले निकाल्नु भयो नि होइन मेमे? मेमे
अलिअलि त गरेको हो। अब त के 70, 71, 72 भइसक्यो पुग्यो, 72, 73।
ए 72 वर्ष पुगिसक्नुभयो? ए 73 वर्षको हाम्रो मेमे पनि श्रमदानमा आउनु भएको छ आज। ढुङ्गा चाहिँ मजाले निकाल्नुहुन्छ उहाँहरूले। हाम्रो काकाले निकाल्छु है भनेर ढुङ्गा पर अघिको निकाल्छु भनेको ढुङ्गा पनि निक्लिसक्यो है त, निकालिसक्नुभयो। 73 वर्ष पुगिसक्नु भएको तपाईँ त मितबा,
अनि अब चाहिँ 73
भात त खाएकै 3-4 वर्ष भइसक्यो।
3, 4, 6 वर्ष भयो।
बडा गजबको हुनुहुन्छ हाम्रो मितबा।
75 वर्ष पुरानो कुरा गर्दैछु।
आज चाहिँ श्रमदानमा आउनुभयो, अरू बेला त बाख्रामा जानुहुन्छ नि। कतिवटा छ बाख्रा भन्नु न त तपाईँको?
अहिले
माउ कतिवटा छ?
उधार गनाउँ त छ होला, 30-35वटा पुग्छ।
माउ
म त होइन, बाख्रा पारिवारिक
माउ बच्चा, माउ बच्चा खसी बोका सबै गरी
खसी चाहिँ 4वटा, अस्ति काटेकोले 5वटा
एक्लैले चलाउनुहुन्छ नि? चलाउनुहुन्छ गो।
सबै। त्यो माथि अलिक पुगेन बगाल, फेरि 2-3वटा थपेको छ खसी। खसी 3टा त खसी छ, फाल्टो खसी पो। ए आज त हात फेरौँ भनेर केटालाई छोडाखेको, कुन त के गर
यसपालि लेक लानु भएको थियो नि यसपालि,
लेक लगेर दुनियाँमाथि बाख्राले ए के
झम्पल हान्नुभएको त्यहाँ
लेमान्दाङदेखि उतार्नेदेखि उयो चाहिँ सब उडाइदिएको।
चराएर ल्याउनु भयो? चराएर ल्याउनु भयो।
सिलिली
के भन्ने ठाउँमा बस्नुभयो गोठ चाहिँ?
फुर्के पानी फुर्के पानी
फुर्के पानी। एउटा गीत गाइदिनु न मितबा।
नयाँ फुर्के, नयाँ फुर्के।
बाँसुरी पनि राम्रो बजाउनुहुन्छ नि तपाईँले
बाँसुरी त थिरीभुरी त कति छैन र अहिले
है? बाँसुरी भयो मजाले फुक्नुहुन्छ नि।
फुक्ने हो बाँसुरी, बाँसुरीले बाँधेको पर्छ र
अनि गीत पनि मिठो गाउनुहुन्छ नि तपाईँले।
गीत त गजबले यो अब गीत गाउने भए अहिले भरे छुट्टी पुग्दै पुग्यो।
एउटा गीत गाइदिनु न त ल।
डल्लीको
मैले त बनाए बाजाउने थियो, अहिले त सबै रहर त लाग्छ। अब त
एउटा बाँसुरीकै आवश्यकता छ तपाईँलाई। त्यसो भए बाख्रा चराउँदै बाँसुरीको धुनमा बाख्रा बोलाउनु।
बाँसुरी भए त साँच्चै जङ्गलमा बाघ पनि तर्साउँथ्यो होला हौ पुर्खाले।
के को बाँसुरी हौ, सुसुलाले तर्सिहाल्छ नि। गोठमा बसेर के को लागि गोठमा यसो सुसुला हाउ गर्नु पऱ्यो
तिम्रो दुइटा खायो नि त
बिहाउने दुइटा खायो, दुइटा खायो नि बिहाउने बिहाउने
ए तपाईँको पनि खाइदिएको बाख्रा? ए मित बाख्रा चाहिँ खाएन?
पालेको
त कहाँ मान्छे हेरेर कहाँ हुन्छ, मान्छे चिन्छ तर्सिहाल्छ नि।
कालो त तिनवटा। अनि
मान्छे चिनेर पो खान्छ बाघले त।
मान्छे चिन्छ नि, मान्छे चिन्छ, गोठाला यो रहेछ भन्छ, अनि चिनिहाल्छ नि
ए
सिमेन्टी जस्तो कालो बसिरहेको हुन्छ, तर्सेर उही भालु पो रहेछ।
चरै गर्नुपर्छ, छ्याप सुरु गर्नु पऱ्यो।
बियर खाएपछि चाहिँ गीत आउँछ है?
त्यो दबाई हो नि त नि,
ए बियर ए
उसको तरकारी।
हो त्यो दबाई चाहिँ छ भने अनि त्यहाँबाट दबाई पेलेपछि दबाईले पेलेपछि
ए त्यो बियर चाहिँ औषधि, त्यसपछि चाहिँ गीत आउँछ।
हो त्यहाँबाट मात्रै हो, नभए त औषधि हो नि त। बियर पनि औषधि, ठुलो औषधि पो, त्यो त खाँदिनँ।
रम खानुहुन्छ के? रक्सी चाहिँ खानुहुन्न, बियर चाहिँ खानुहुन्छ?
त्यो चाहिँ औषधि हुनाले
मिठो हुन्छ?
तितो तितो मिठै हुन्छ हौ।
कुरा त कस्तो मिठो गर्नुहुन्छ हौ उनीहरूले।
तितो तितो मिठो है,
तितो तितो मिठो मिठै हुन्छ।
मात लाग्छ कि बियरले?
घाँटी मान्छेले त नाक लाग्दैन, बिहान धेर भयो भने त नाक लागिहाल्छ नि। घाँटी मान्छेले त
कति वर्षको उमेरदेखि सुर्ती खान थाल्नुभयो मिल्छ तपाईँले?
मैले सोचेँ त थाहा पाएकोदेखि अब आफूले जानेकोदेखि चाहिँ थालेको।
आफूले जानेदेखि थाल्नु भएको?
आफूले
अनि
6-7 वर्षदेखि खान्छ।
6-7 वर्ष होइन, 10-12 वर्ष
बाउ आमादेखि लुकेर खानुहुन्थ्यो कि पहिला सुरुमा?
लुकेर मास्टरसँग बाजेर मास्टरले पनि नसके।
मास्टरदेखि?
तल त्यो पहिलाको स्कुल थियो नि, सुर्ती हुन्छ नि अहिलेको जस्तो मन पऱ्यो, काँचो पातको डाँखलाई यति खुर्क्यो अनि फङ फङ उडाउँछ। मास्टरले कानमा निमटेर कति ढुट्टो ललितलाई कति ऊ मौलिक बाबुलाई र ललितलाई हो त्यहाँदेखि छोडेको।
ए
मलाई चाहिँ जबरजस्ती नै नसकेको, पढ भनेको पनि पढ्नु पिटिकै मास्टरलाई नै कुटिहाल्ने, कहाँबाट पढ्नु ल अहिले जस्तो भए त हो नि।
मास्टरले कुटिहाल्थ्यो?
मास्टरलाई नै मैले कुट्ने है, अनि कहाँबाट आउने दिमाग, उनीहरूले पढाउने मन नपर्ने।
ए ए कतिसम्म पढ्नुभयो?
ठुलो मान्छे 3 हो कि 4 भन्छ त्यति बेला, अहिले त कताको 4 कताको 5।
अनि मास्टरलाई नै कुट्नुभयो, जमाना बलियो हुनुहुँदैछ होइन?
अनि कहाँ टेर्दै नटेर्ने नि मास्टरहरू पनि कति नै छवि भारू छविलाललाई भारू भन्थ्यौ कता कताको हौ यिनीहरू थियो।
ए
मौलिक भएर ललितलाई कसमै खुवाएर नखाएको नसकेको त्यसले पनि खान्छ नि। त्यो के पो भन्छ हौ यो बादलको के कहाँ हौ, पाथेलको बेसी छबेले खान्छ।
पातलको चाहिँ
मौलिक बाबु चाहिँ उसले चाहिँ मास्टरले चाहिँ अब लाइटर हुन्थ्यो उनीहरूको, ए लाइटर होइन मचिस हुन्थ्यो त्यति बेला,
सलाई?
अहिले जस्तो लाइटर मचिस
ए सलाई पनि होइन, मचिस।
सलाइले मात्र त्यस्तो।
अनि
ए ए ए मचिसभन्दा अर्को पनि हुन्थ्यो नि त त्यो, उहाँले चाहिँ अर्को कुरा गर्नुभयो के त्यो के अरे चकमकको कुरा गर्नुभयो होला।
होइन मचिस हुन्छ, मचिस के पहिल्यैदेखि सानो हुन्थ्यो मचिस छ्यास छ्यास छ्यास।
ए
मौलिक बाबु चाहिँ गएर मास्टरलाई नै सुर्ती गरेर सर आएको दिनु न।
ए मास्टरलाई नै आगोमा आएको सुर्ती फेरेर? अँ
मौलिक बाबा चाहिँ मास्टरलाई नै सुर्ती गरेर आगो माग्नु भयो।
अँ
अनि त्यहाँदेखि ललित चाहिँ फङ्की फङ नटेर्ने पछाडि गएर दुईजनालाई छोडेको, ए छोडाएको छोडाएको छोडेको, त्यहाँदेखि यिनीहरूले खाँदैन। मौलिक गएर सर आगो दिनु न। के के उसोले त अनि कहाँ केटाकेटीलाई मलाई जिस्क्याउने त्यो पातले साइलालाई अनि स्कुलको छेउमा होइन ढोकामा बसेर म पिसाब फेर्नु निस्किन्छु, खालि चलेको चलेकै यसरी घचेर घचेर ढुङ्गा टिपेर यसरी छ हौ ढुङ्गा पनि प्रायः पस्टेर दिएको फ्याक्कै मुटुमा भेटेछ र फ्यात्रा फ्यात्रा झन्डै मऱ्यो नि त।
मास्टरको?
अनि मलाई त त्यहाँदेखि त मास्टरले त हो त्यो तिनजनाले कति कुट्यो के गर्यो गर्यो मुटुकै भएको नि मरेको नि त्यो पातलो सानो त भएर।
अँ
अनि मलाई त देख्नै नहुने हेपिहाल्ने सबैले नि, कालो मान्छे अलिक कसो कसो कालै, अनि खालि हेपिहाल्ने मलाई जसले पनि हेप्ने।
अँ अँ
यत्रै थियो होला हौ ढुङ्गा पनि कसरी दिएको ट्याक्कै यहाँ लागेको क्या।
अँ
अनि हेरेको हेरेको भइगयो, के भयो के भयो भन्नु थाल्यो। अरूले देख्यो भने त उसले ढुङ्गाले दिएको भनिहाल्यो।
अँ
अनि मलाई त पक्रेर बल्ल बल्ल बौरी हो त्यो बाउन, अनि पक्रेर ए घर आउँदा त ढुट्टो कति कुटो मास्टरले कति के गर्यो
त्यतिखेर जति कुट्यो पनि विरोध हुँदैन थियो।
ए जति
यो सुर्तीले आगो आउँछ कि आउँदैन मितबा?
के आउँछ यो चलचल हो नि के एकछिन खायो एकैछिन
तल तल हो। यो भोक लागेको बेला भोक मेट्दो होला नि।
यसले
अँ मेट्दैन?
मेरो त किन खानु
अनि के को लागि खानु यो चाहिँ खासमा?
यो सुवाद हो।
स्वादको लागि? ए टेस्टको लागि। अँ
ट्याक्कसँगले सट्ट खायो सर त्यति नै हो।
जिउमा पस्छ।
धुवाँसो के धुवाँसो
बिस्तारै बिस्तारै है।
तातो हुँदो होला।
जाडो भएको बेला त अनि कहाँ यसले फेरि धेरै के त हुन्छ नि, खाएर हुँदैन, तातो खाएकै गर्नुपर्छ।
कहाँबाट आउनुभयो छिमा?
चारा खोजेर आएको गाई छ, के गर्नु, गाह्रो छ। केपिलासगढी दिप्सुङ 6मा दुईवटा छ हौ दाजु, 7 धानी 6 धानी जति, एउटा चाहिँ 4-5 धामी।
कत्रो छ कत्रो कत्रो छ।
ल है त हामी चाहिँ आज युवा ज्योति स्कुल आइपुग्यो है, यसरी युवा ज्योति स्कुल आइपुग्यो।
ठुलो
आज यहीँ अन्त्य गर्ने कुरो भयो हाम्रो श्रमदान चाहिँ।
कोदालो उसलाई माथिसँग नै मिजान साइडीकोमा राख्नु लाग्छु है। अँ है। आजको समाधान होइन भान्जा, आजको भगवान् भनौँ न।
जरा त्यहाँबाट कोदालो राखिदिएको हो त ठुलो।
ठुलो एउटा र सानो एउटा मैले लिएको त्यही छ, दुइटा त्यहाँ राख्नु लाग्छु। ऊ जयन्तीले राखेको छ। मिक्सु हन पैसामानको तुदा आम्ले ओर्न जुक त्यहाँ हन पुर्मुङ त
एकजना दुईजना 3 4 5 6 7 8, यता 9 10 11 12 13 14 15 16 जना, 16 जनाले आज चाहिँ श्रमदान गरिएछ है त।
बाहिर आँखा बाहिर भन्छ क्या आफ्नो भाषा बोलेको। यो हौ यो हो।
यति भए के पुग्नु अझै
जम्मा 16 जनाले श्रमदान। कति खनी होला काका, कति मिटर जति खनी आज काका, अनुमान गर्नु त?
200 नि पुगेन हो।
200 त पुग्यो होला हौ माथिदेखि। अन्त यो ऊ चाहिँ खन्दै आएकोमा त पुग्नु पर्ने 200 त
खै बेल्छ
लगभग। ल 200 मिटर चाहिँ हामीले आज खनिसक्यो है त। 16 जना आइएछ आज। हाम्रो
15जना मात्रै।
नन्द बहादुर देदे, हाम्रो नोर्बु तामाङ, हाम्रो रामजी बडा, जीवन काका, जयन्ती तामाङ, हाम्रो लाखबहादुर राई, राजेश राई, अनि हाम्रो माइजू
यहाँ जयन्तीलाई ल्याइदियो भनेको।
डाकमाया राई, माइजू अनिरा राई, हाम्रो लीलाबहादुर पुसै, अनि हाम्रो गिरिठुली फुपू, औ अर्को जसमाता राई, अनि हाम्रो वीरबहादुरको श्रीमती रिता भाउजू, रिता तामाङ, अनि हाम्रो मैया राई सदस्य ए अनि राई तामाङ, अनि बसन्त राई, अनि उहाँ खड्क कुमारी तामाङ गरेर जम्मा हामी चाहिँ 16 जना आज श्रमदानमा आइयो है त। अब चाहिँ लगभग कार्यक्रम सकियो, अब हामी घर घर हिँड्न लागेको।
कसको?
ल सबैजना लागि है अब घर घर।
त्यो झम्पल पनि तेरै जिम्मा हो।
पानी नपऱ्यो भने पानी पऱ्यो भने फेरि भर आउँछ।
के खेल हो यो राज्य?
1500।
1500 भन्ने के के खेल आयो?
1500। 10,000 कि 1000? 1 लाख भइसकेछ त नि। 1 लाख आयो। म नाच्छु कि आफूलाई नाच्ने? ऊ म खिचिदिनु।
टोमिका राई, यता
हेलो, मेरो नाम नम्रता राई।
नम्रता राई। अनि 1000 के खेलेको अरे?
1500।
1500 खेल्दै 3जना बुनुहरू। ल बुनुको ल खिचिदिएको ल, हेलो भन न त खोइ त।
मेरो नाम ऐशिका राई। हेलो, मेरो नाम ऐशिका राई।
आइसिका राई। हाम्रो अन्जु बुनुकोमा है, यो चाहिँ अम्बारी बुनुकोमा मैले भिडियो बनाएको छु है फुलको। भविष्यका खेलाडीहरू भलिबल खेल्न हिँड्दै हाम्रो शरण सर, हाम्रो मणिराज तामाङ, हाम्रो अनिल भाइ पनि। हेलो हेलो अनिल भाइ। आज चाहिँ चैत्र मसान्तको दिन हाम्रो मेरो पापा र आमाले पालेको कुखुराहरू छ यसतिर। अनि यता हाम्रो चङ्खीको कुकुर सुतिरहेको।
अनि यहाँ चाहिँ मौरी छ एउटा घार, अर्को घार पनि यहाँ पनि हात धुने घारमा दुईवटा मौरीहरू छ। केराहरू पसाइरहेको छ घुरेनतिर। आज 82 सालको चैत्र मसान्त, अब भोलिदेखि चाहिँ फेरि 83 सालको सुरु हुन्छ। आमाले पालेको सुँगुर यस्तो छ है अहिले दिप्रुको अवस्था। यो परको गाउँ चाहिँ देवीथान हो, यता उँधो चाहिँ दिप्सुङ हो, यता तल्लो टोल भन्छ यता तलतिर। अहिलेको वातावरण यस्तो छ हाम्रो गाउँको भन्दै अब चाहिँ म बल खेल्न जान लागिरहेको छु है त। एक गेम बल खेलेर आउनु पऱ्यो, श्रमदान सकियो। घरै घर छ हाम्रो चाहिँ, घरमाथि घर। यहाँ हेरौँ तल्लो टोलतिर मैले देखाइहालेँ तपाईँहरूलाई। यो दिप्रुको घर हो। यहाँ पनि हेरौँ त, यहाँ सहरभन्दा कम छैन नि, घरमाथि घर। घुरेनमा चाहिँ हाम्रो घरै हुन्छ के। यस्तो छ, कति हरियाली भइसक्यो अहिले, यस्तो छ है दिप्रुको अवस्था भन्दै आजलाई बाई बाई माग्न चाहे तपाईँहरूलाई। फेरि अर्को भिडियोमा भेट्नेछौँ। अझ मैले श्रमदान गरेर आएको दोस्रै फोस्रै छु। आज हातमा ठेउला उठिन्जेल भएको छ है, यस्तै छ।